के होला यदि विश्वव्यापी स्वतन्त्रता र सिमानाबारे हामीले अहिलेसम्म सोचेको कुरा पुरै गलत छ भने? आज हामी यस्तै सोचलाई हल्लाउने विचारको खोजी गर्दैछौँ। एउटा यस्तो प्रस्ताव जसले हाम्रो संसारलाई हेर्ने नजरिया नै बदलिदिन सक्छ। सोच्नुहोस् त, यदि हामीले सिमानाभन्दा पहिले मानव अधिकारलाई पहिलो प्राथमिकता दियो भने के हुन्छ होला?
यो भनाइले त हाम्रो प्राथमिकता माथि नै एउटा ठूलो प्रश्न खडा गरिदिन्छ, होइन त? एकछिन सोचौँ, यदि कोही भोकै छ, बिरामी छ वा बस्ने ठाउँ छैन भने उसका लागि युरोपियन युनियन वा आसियन जस्ता ठूला राजनीतिक सङ्गठनहरूको के नै अर्थ रह्यो र? कुरो सिधा छ, आधारभूत सुरक्षा नै छैन भने ठूला ठूला सिद्धान्तहरू त खोक्रो नारा मात्रै त हुन् नि।
त्यसो भए के हामीले सबै कुरा उल्टो पो गरिरहेका छौँ कि? के होला यदि हामीले सिमाना कोर्नु अघि हरेक मानिसको अधिकार सुनिश्चित गर्ने बाटो लियौँ भने? हो, यही प्रश्न आजको हाम्रो छलफलको केन्द्रमा छ।
अब अलिकति गहिरिएर हेरौँ एउटा एकदमै प्रोभोकेटिभ प्रश्नलाई। बाँच्न पाउने स्वतन्त्रता बिना घुम्न पाउने स्वतन्त्रताको आखिर के नै अर्थ रहन्छ र? हो, यही मूल समस्यालाई अब हामी केलाउनेछौँ।
ल, एकछिनलाई कल्पना गरौँ है, कसैको हातमा पासपोर्ट छ, तर अर्को देशमा पुगेर न बस्ने घर छ, न स्वास्थ्य सेवाको पहुँच, न त दुई छाक खानकै ठेगान। के यसलाई साँच्चीको स्वतन्त्रता भन्न मिल्ला? अह, मिल्दैन। यो त सुरक्षा बिनाको हिन्डुल मात्र हो र यस्तो हिन्डुलले जन्माउने भनेको निराशाको बसाइसराई बाहेक अरू केही होइन।
हो, यही निराशाको बसाइसराईको समस्यालाई समाधान गर्न एउटा एकदमै बोल्ड प्रस्ताव छ। पहिले अधिकार, त्यसपछि मात्रै सिमाना। यो सोचले अहिलेको विश्व व्यवस्थालाई पुरै उल्ट्याइदिने कुरा गर्छ।
यहाँ दुईवटा एकदमै फरक दृष्टिकोण देखिन्छन्। एकातिर आजको विश्व व्यवस्था छ, जसको पहिलो प्राथमिकता भनेकै राष्ट्रिय स्वार्थ हो। तर अर्कोतिर एउटा नयाँ परिकल्पना छ। यसले के भन्छ भने पहिलो काम त हरेक मानिसको आधारभूत भौतिक अधिकार सुनिश्चित गर्ने हो, अनि मात्रै अरू कुरा। र यसो भएपछि सिमानाहरू देश छुट्याउने कडा पर्खाल होइन कि केवल प्रशासनिक रेखाहरूमा सीमित हुन्छन्, जस्तै एउटै देशभित्रका प्रदेशहरू। यो भनेको राष्ट्र पहिलो सोचबाट मानवता पहिलो सोचतर्फको एउटा ठूलो फड्को हो।
अब यो नयाँ दृष्टिकोणको मुटुमा एउटा अवधारणा छ, युनिभर्सल बेसिक सर्भिसेस अर्थात् युबिएस। यसको सिद्धान्त एकदमै सरल छ है। हरेक मानिसलाई सम्मानजनक जीवन जिउनका लागि चाहिने आधारभूत कुराहरूमा जन्मसिद्ध अधिकार हुन्छ र ती सेवाहरू सबैले पाउनुपर्छ, विश्वव्यापी रूपमा। ल, त्यसो भए यी आधारभूत सेवाहरू भनेका के के हुन् त? यहाँ पाँचवटा मुख्य स्तम्भहरू छन् जसलाई सम्मानजनक जीवनको जग मानिन्छ। के के हुन् त? सुरक्षित आवास, पौष्टिक खाना, राम्रो स्वास्थ्य सेवा, शिक्षा र आवतजावतका लागि यातायात। हो, यो अवधारणाको मुख्य लक्ष्य भनेकै यी पाँच कुराहरू सबैका लागि सबै ठाउँमा सुनिश्चित गर्नु हो।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यस्तो प्रणाली साँच्चै कसरी काम गर्न सक्छ त? ल, अब किन भन्ने कुराबाट कसरीतर्फ लागौं र यसको व्यावहारिक खाका कस्तो हुन सक्छ त्यो हेरौं।
सबैभन्दा पहिलो प्रश्न त पैसाकै आउँछ, होइन? यति ठूलो योजनाको लागि पैसा कहाँबाट आउँछ? यहाँ केही सम्भावित स्रोतहरू देखाइएको छ। सोच्नुहोस् त, संसारका सबैभन्दा धनी व्यक्तिहरूको सम्पत्तिमा थोरै मात्रै विश्वव्यापी कर लगाउने हो भने वा देशहरूले गर्ने सैन्य खर्चको सानो हिस्सा मात्रै यता मोड्ने हो भने कति ठूलो रकम जम्मा होला। त्यसमाथि वित्तीय कारोबार र प्रदूषण फैलाउने उद्योगहरूमा कार्बन कर लगाउने जस्ता उपायहरू त छँदैछन्।
यो योजनालाई लागू गर्न एउटा चार चरणको बाटो प्रस्ताव गरिएको छ। स्टेप 1, सबै देशहरू मिलेर युबिएसका लागि एउटा ग्लोबल सोशल कन्ट्र्याक्टमा हस्ताक्षर गर्ने। स्टेप 2, त्यसपछि ती सेवाहरूलाई आफ्नो ठाउँमा स्थानीय स्तरमा लागू गर्ने। स्टेप 3, जब मानिसहरूका आधारभूत आवश्यकता पूरा हुन्छन् तब बिस्तारै आवागमनको स्वतन्त्रतालाई चरणबद्ध रूपमा सुरु गर्ने। र अन्त्यमा स्टेप 4, स्रोतहरूको सही र निष्पक्ष वितरण होस् भनेर एउटा विश्वव्यापी गभर्नेन्स प्रणाली स्थापना गर्ने। तर यो सबै सुन्दा जति राम्रो लाग्छ, लागू गर्न त्यति सजिलो पक्कै छैन। यसको सबैभन्दा ठूलो चुनौती वैचारिक हो। सार्वभौम सत्ता र ऐक्यबद्धता बीचको लडाईँ, अर्थात् राष्ट्रिय स्वार्थ ठूलो कि विश्वव्यापी मानवता।
यो तुलनाले दुई फरक मानसिकतालाई छर्लङ्गै पार्छ। एकातिर छ अहिलेको प्रणाली, जसको जग नै प्रतिस्पर्धामा टिकेको छ, जहाँ सोच कस्तो छ भने स्रोतहरू पर्याप्त छैनन् र उनीहरू हामी होइनन्। तर अर्कोतिर छ प्रस्तावित प्रणाली, जसको जग सहयोगमा टिकेको छ।
यहाँ सोच के छ भने यदि हामीले बाँड्यौँ भने सबैलाई पुग्छ र उनीहरू पनि हामी नै हुन्। हो, यही सोचको परिवर्तन नै यो प्रस्तावको मूल मर्म हो।
अब यो ठूलो परिकल्पना सुन्दा भविष्यको कुरा जस्तो लाग्न सक्छ, तर यो कसरी सुरु हुन सक्छ त? रमाइलो कुरा के छ भने भविष्यका यी बिउहरू आजै नै कतै न कतै रोपिएका छन्।
हो, र यो युबिएसको अवधारणा केवल किताबमा मात्र सीमित छैन, वास्तविक संसारमा पनि यसका उदाहरणहरू छन्। जस्तै भियानाको सफल सामाजिक आवास कार्यक्रम छ, एस्टोनियाको ट्यालिनमा सार्वजनिक यातायात पुरै निशुल्क छ, युएनएचसिआरले विश्वभरका शरणार्थीहरूलाई दिने सेवाहरू। यी सबै के हुन् त? यही अवधारणाका सानसाना तर शक्तिशाली उदाहरणहरू हुन् र यसले के देखाउँछ भने यो साँच्चै सम्भव छ।
अन्तमा यो सबै कुराको निचोड एउटै सरल तर एकदमै शक्तिशाली तर्कमा आएर टुङ्गिन्छ। यदि हामी सबै एउटै मानव परिवार हौँ भने परिवारको सदस्यले अर्को सदस्यको हेरचाह गर्नु त कर्तव्य नै हो, होइन र? योभन्दा आधारभूत र सत्य कुरा अरू के हुन सक्छ र?
त्यसैले अन्त्यमा यो भनाइले एकदमै गहिरो कुरा गर्छ। You are a carrier of the future, अर्थात् भविष्यको वाहक। परिवर्तनको सुरुवात त्यहीँबाट हुन्छ जहाँ कसैले फरक संसारको कल्पना गर्ने आँट गर्छ। यस्तो भविष्यको कल्पना गर्ने हरेक व्यक्ति आफैमा त्यो भविष्यको वाहक हो। अब प्रश्न यो हो कि हामी सबै मिलेर कस्तो भविष्य बोकिरहेका छौँ?